खासमा मैले चाहिँ यो कुरा अघि नै स्टेजबाट पनि बोलौँ भन्ने लागिरहेको थियो, तर अब यहाँबाट म एनाउन्स पनि गर्दैछु, यहाँबाट सम्बोधन गर्दैछु। मैले अघि नै भनिहालेँ, मैले एउटै मात्रै सपना के लिएर आएको थिएँ भने मेरो आवाज मेरो आफन्तजनहरूलाई सुनाऊ। म त्यसमा सक्सेस भइसकेँ होइन। मैले मेरो आफन्तहरू, गुमाएको आफन्तहरू, मैले मेरो मान्यजनहरू सबै मैले पाइसकेको छु। अब मैले जुन यो 25 लाख प्राइस छ, क्यास प्राइस छ, ट्रफी त म लान्छु नै लान्छु। सो 25 लाखमा चाहिँ मैले के प्लान गरेको छु भने हिजोको दिनमा मैले पनि यसरी मागेरै होइन, विभिन्न संस्थाहरूबाट मागेर चामल थापेर हामीले खाएको त्यो ठाउँबाट आएको व्यक्ति हो होइन। सो भलै अहिले थोरै त्यो शरणार्थी जीवनभन्दा अलिकति राम्रो लाइफस्टाइल छ अमेरिकामा, तर पनि म त्यहाँनिर सम्पन्न व्यक्ति, पुरै धेरै पैसा कमाएर वेल इस्टाब्लिस, मतलब भन्न खोजेको धनी मान्छे होइन। हामी, मेरो मामु ड्याडी नर्मल जब गरेर हामीलाई दुईजना छोरा हो, हामीलाई त्यसरी पालिरहनु भएको छ होइन। तर म के भन्न चाहन्छु भने सो हिजो त्यो चप्पल किन्ने अवस्था नहुँदाखेरि पनि मलाई ठिक थियो, मेरो परिवारलाई ठिक थियो। आज अमेरिकामा थोरै हिजोको भन्दा आज अलिकति बेटर लाइफ हुँदा पनि हामी ठिक छौँ, खुसी छौँ। सो यस हिसाबले चाहिँ शरणार्थी शिविरमा अझै पनि 7-8 हजार मान्छे हुनुहुन्छ जोसँग नागरिकता छैन होइन। सो त्यहाँनिर यो 12 वर्षको अवधिमा के भएछ भने अस्ति भर्खरै त्यहाँ जाँदाखेरि मैले सबै बुझेँ। संस्थाहरूले रासनहरू काटिदिनु भयो, मेडिकल फेसिलिटिज केही पनि छैन, सो एजुकेसन पनि केही पनि छैन। त्यो हिसाबले चाहिँ मैले के सोचेँ भने मैले मेरो फ्यामिलीमा पनि यो घटना घटेको थियो। कोही बिरामी भयो, सिरियस केस भयो भने एम्बुलेन्स टाइममा नआउने, घन्टौँ कुर्नुपर्ने, मान्छेले त्यहीँनिर घरमै ज्यान गुमाउनु पर्ने, हेल्थ पोस्टमै ज्यान गुमाउनु पर्ने त्यो अवस्था थियो। मेरो हजुरआमा पनि त्यसरी बित्नुभयो, टाइममा एम्बुलेन्स नआइपुगेको कारणले हजुरआमाले त्यसरी ज्यान गुमाउनु पर्यो। सो मैले के सोचेको छु भने पूर्वपट्टि शरणार्थी क्याम्पमा एउटा एम्बुलेन्स मैले के अरे किन्ने भएको छु र अर्को पश्चिम कुनै पनि नेपालको पश्चिमतिर कुनै पनि एउटा निड भएको ठाउँ होइन, त्यसमा चाहिँ अर्को एम्बुलेन्स चाहिँ दुईवटा एम्बुलेन्स किनेर हामी चाँडोभन्दा चाँडो कहिले हुन्छ दुईवटा एम्बुलेन्स डोनेट गर्नेछु। र रहेको बाँकी रकम 1000 रुपियाँ चाहिँ सरस्वती माताको then हो होइन, मैले सरस्वती मातालाई पनि रेस्पेक्ट गर्नुपर्छ। 1000 रुपियाँ, यो 25 लाखबाट 1000 रुपियाँ चाहिँ म मेरो मामुलाई लगेर मामुको हातमा दिनेछु र रहेको अरू कति बाँचेको पैसा जसले कोभिड भ्याक्सिन लाउन चाहेर पनि पाउनु भएको छैन वृद्ध अवस्थाका होइन, अशक्त व्यक्तिहरूलाई, उहाँहरूलाई कोभिडको भ्याक्सिनको लागि पनि म थोरै डोनेट गर्नेछु। र मलाई यसमा चाहिँ हाम्रो भुटनिस अमेरिकन म्युजिक एसोसिएसन अनि अमेरिकामा International Welfare and Support Foundation Delhi अधिकारीज्यूले पनि मलाई यो सूचना दिनुभएको छ कि पैसाले यदि अपुग भयो एम्बुलेन्स किन्न र यो डोनेसनमा पुगेन भने हामी छौँ, बामा छ र International Welfare Support and Foundation यो फाउन्डेसन छ, सँगसँगै सम्पूर्ण हाम्रो विदेशमा बस्नुभएका मेरो आफन्तजनहरूले हामी सपोर्ट गर्नुभएको छ, गर्छौँ भन्नुभएको छ। सो म मेरो यो 25 लाख तपाईँले सोध्नुभएको 25 लाख 1000 चाहिँ म मेरो मामुलाई लगेर दिनेछु।